चीनको वुहान क्षेत्रबाट देखिएको नोबल कोरोना भाइरस कसरी संसारभर फैलिएर जनजीवनलाई असर पुर्याइरहेको छ? यो भाइरस फैलिनबाट रोक्न सकिँदैनथ्यो वा अहिले भाइरसले असर नगरेका देशहरूले यसलाई रोक्न सक्दैनन्? यही विषयमा जानकारी प्राप्त गर्नका लागि पहिले हामीले यो कसरी प्रसार हुन्छ भन्ने जान्न आवश्यक हुन्छ। अहिले विश्वभर देखिएको कोरोना भाइरसको फैलावटका 4 मुख्य चरणहरू हुन्छन्। ती चरणको बारेमा जानकारी प्राप्त गरेपछि यसको प्रसारलाई रोक्न कुन चरणबाट काम गर्नुपर्ने रहेछ भन्ने बुझ्न सजिलो हुन्छ। आउनुहोस् ती चरणहरूको बारेमा जानकारी प्राप्त गरौँ। कोरोना भाइरसको प्रसारको पहिलो चरणलाई अङ्ग्रेजीमा the imported stage वा आयातित चरण भनिन्छ। यस चरणमा संक्रमणको जोखिम भएका राष्ट्रको भ्रमणबाट फर्किएका मानिसहरूमा कोरोना भाइरसको संक्रमणबाट देखिने रोग कोभिड-19 देखिन्छ। यस्तो अवस्थामा संक्रमित र उसको सम्पर्कमा आएका सबैलाई क्वारेन्टाइनमा राख्न व्यवस्था गर्नुपर्दछ। तत्काल क्रियाशील भएर काम गरे महामारी रोक्न सक्ने सबैभन्दा सहज चरण यही नै हो। यो चरणमा जति तीव्र गतिमा सजग भई संक्रमितको उपचार गर्यो उति महामारीको जोखिम कम हुन्छ। दोस्रो चरणलाई लोकल ट्रान्समिसन वा स्थानीय प्रसारको चरण भनिन्छ। यस चरणमा ती विदेशबाट संक्रमितहरूबाट स्थानीय मानिसमा यो रोग संक्रमण हुन थाल्दछ। यस अवस्थामा संक्रमणको कारण थाहा भएको हुँदा प्रसारको चक्र पत्ता लगाउन सकिन्छ। यस चरणमा उक्त चक्रमा देखिएका सबैलाई क्वारेन्टाइनमा राखी लक्षण अनुगमन गर्नुपर्दछ। दोस्रो चरणमै संक्रमणको प्रसारलाई रोक्न नसके तेस्रो अनि अझ विकराल स्थितिमा संक्रमण पुग्दछ। तेस्रो चरणलाई कम्युनिटी ट्रान्समिसन वा सामुदायिक प्रसारको चरण भनिन्छ। यस चरणमा भाइरस समुदायमा फैलिन थाल्छ। यस चरणमा आइपुग्दा मानिसहरू संक्रमित बिरामीको प्रत्यक्ष सम्पर्कमा नआइकन नै संक्रमित हुन थाल्दछन्। यति बेला संक्रमणको कारण वा माध्यम पत्ता लगाउन सकिँदैन। चौथो चरणलाई the epidemic वा महामारीको चरण भनिन्छ। यस चरणमा रोग महामारीको रूपमा देखिन थाल्दछ। संक्रमणको जालो तीव्र गतिमा फैलन्छ र रोकिने छाटकाट देखिँदैन। अत्याधिक व्यक्तिहरूलाई संक्रमण बनाई जनजीवन र स्वास्थ्य सेवामा अस्तव्यस्तता छाउँछ। महामारीको चरण आएपछि नियन्त्रण गर्न अति नै कठिन हुन जान्छ। त्यसैले पहिलो चरण वा शून्य समयबाट नै सचेत हुन आवश्यक देखिन्छ।